एकदमै पहिलादेखि सुनिरहेको थिएँ र पहिल्यैदेखि आउने इच्छा पनि थियो र अब यो हिजो चाहिँ अब समय जुरेको कारणले हिजो चाहिँ हामी यहाँ यो यस माझखण्डमा आउन चाहिँ सकेको छौँ।
हजुर। उहुँ, उहुँ।
यो माझखण्डको ठाउँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो स्वर्गको एउटा टुक्रा जस्तो लाग्यो।
हजुर, हजुर।
यहाँको वातावरण, यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो लाग्यो।
उहुँ।
अनि यहाँ आउँदाखेरि चाहिँ एउटा कुरा, बाटो चाहिँ एकदमै डेन्जर, एकदम डर लाग्यो मलाई नि।
हजुर। उहुँ।
अब फर्स्ट टाइम आएको म यहाँ।
हजुर, हजुर।
अनि बाटो चाहिँ अलिकति राम्रो बनाउन सकियो भने चाहिँ यहाँ पर्यटनको हिसाबमा एकदमै राम्रो ठाउँ चाहिँ लाग्यो।
उहुँ, उहुँ।
भोलिको दिनमा चाहिँ हामीले बाटोहरू राम्रो बनाउन सक्यो भने हामीले पनि अब जस्तै हामीले पनि धेरै साथीहरूलाई ल्याउने सोच छ। म एक्लै आएँ हिजो बिहानको।
हजुर, हजुर। यहाँहरूको पहलमा सहर विकास मन्त्रालयका हाम्रो इन्जिनियर साहब पनि लिएर आउनुभयो। अब यो बाटोलाई कसरी दिगो बनाउन सकिन्छ, अलिकति यो त तपाईँको पर्यटकीय दृष्टिले पनि एकदमै महत्त्व राखेको ठाउँ पनि हो होइन, ल्याउनु भयो।
हजुर,
जस्तो यहाँ चाहिँ कस्तो कस्तो खालको विकास हुनुपर्छ भन्ने जस्तो चाहिँ तपाईँलाई मनमा लागेको छ?
अब यहाँ चाहिँ अब सहरी विकासको हाम्रो इन्जिनियर साहब पनि आउनुभएको छ। उहाँले धेरै अब फिल्ड भिजिट गरिसक्नु भएको छ होइन।
हजुर। अहँ, अहँ,
अब यहाँ चाहिँ के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँले धेरै कुराहरू जानकारी लिइसक्नु भएको छ र हामीले पनि धेरै यहाँ चाहिँ अवलोकन गर्दाखेरि बाटोघाटो लगायत यहाँ चाहिँ अब यहाँको पानी चाहिँ एकदमै मिठो पानी रहेछ, मैले पनि पिएँ है।
हजुर। उहुँ। हजुर, हजुर, हजुर।
यहाँको पानी चाहिँ फ्रिजमा हालेको एकदम चिसो पानी जस्तो गर्मीको समयमा पानीको चाहिँ एकदम पानी पनि राम्रै लाग्यो, वातावरण सबै राम्रै छ।
उहुँ, उहुँ। हजुर, हजुर, हजुर।
अब बाटो एउटा राम्रो भयो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ।
अब यहाँले अवलोकन गर्नुभयो, हरेक यहाँ बनिरहेका पूर्वाधारहरू निर्माणाधीन छन्।
हजुर,
अब यसलाई सम्पन्न बनाउनका लागि चाहिँ के के चाहिँ गर्नु पर्ला, को को निकायहरू लाग्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
स्थानीयले चाहिँ धेरै गरिराख्नु भएको म यहाँ देख्छु। अब नेपाल सरकारले पनि आफ्नो जति सकिन्छ त्यो हिसाबमा चाहिँ यहाँ पहल गर्नुभयो भने चाहिँ नेपालमा धेरै, अब अरू अरू देशमा हामी धेरै विदेशमा मात्र घुम्न जान्छौँ, विदेशभन्दा स्वर्गको टुक्रा भनेको नेपालमै छ जस्तो मलाई लाग्यो कि यो माझखण्डमा आएर चाहिँ त्यो कुरा मैले फिल गरेँ।
हजुर। उहुँ। हजुर, हजुर, हजुर।